प्रशोधन कम्पनी लिमिटेड शाखा कार्यालय तामाङ है। हाम्रो यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड शाखा कार्यालय तामागढी बारा, यो बारा जिल्लाको कोल्हवी नगरपालिकाको वडा नम्बर 4 अवस्थित छ। र अहिले चाहिँ हामी यहाँ हाम्रो यो प्रशोधन तथा व्यापारी इकाइमा आएका छौँ। हामी चाहिँ यहाँ विभिन्न प्रकारका चाहिँ सुगन्धित जन्य बालीहरू चाहिँ खेती गर्ने काम गर्छौँ र स्टिम मेथडबाट चाहिँ हामी यहाँ चाहिँ प्रशोधन गर्ने काम गर्छौँ। अब यसमा हामीले चाहिँ विभिन्न 6वटा बालीहरूको चाहिँ हामी यहाँ खेती गर्ने काम चाहिँ गर्छौँ। यो खास गरी चाहिँ मेन्था, फ्रेन्च बेसिल अनि palmarosa, chamomile, citronella, lemon grass खेती गर्छौँ भने र त्यसैलाई चाहिँ हामी लिएर यो पछाडि हामीले चाहिँ यो छ हाम्रो यो स्याडो हाउस छ, यसमा चाहिँ कटिङ गरेर लिएर हामी चाहिँ मोइस्चर कायम गर्नको निम्ति चाहिँ यो सेडो हाउसमा राख्छौँ र त्यसपछि स्टिम डिस्टिलेसन मार्फत हामी यहाँ चाहिँ सुगन्धित जन्य तेलहरू चाहिँ प्रशोधन गर्ने चाहिँ काम हाम्रो चाहिँ हुन्छ। यो चाहिँ हाम्रो मेन्था हो। यसलाई चाहिँ प्रशोधन गर्नुभन्दा अगाडि अथवा चाहिँ हार्भेस्टिङ गरिसकेपछि काटिसके पश्चात चाहिँ हामीले सेडो हाउसमा चाहिँ मोइस्चर कायम गर्नको निम्ति चाहिँ राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ धेरै घाम भयो भने अथवा चाहिँ पानीले भेट्यो भने चाहिँ यसको ओइल कन्टेन्ट चाहिँ एकदम घटेर आउने भएको कारणले गर्दाखेरि हामीले यसरी चाहिँ काटेर लिइसकेपछि अथवा हार्भेस्ट गरिसकेपछि चाहिँ 24देखि 48 घन्टासम्म चाहिँ हामी यसरी चाहिँ सेडो हाउसमा चाहिँ राख्छौँ। यो चाहिँ हाम्रो मेन्था हो। यसलाई चाहिँ प्रशोधन गर्नुभन्दा अगाडि अथवा चाहिँ हार्भेस्टिङ गरिसकेपछि काटिसके पश्चात चाहिँ हामीले सेडो हाउसमा चाहिँ मोइस्चर कायम गर्नको निम्ति चाहिँ राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ धेरै घाम भयो भने अथवा चाहिँ पानीले भेट्यो भने चाहिँ यसको ओइल कन्टेन्ट चाहिँ एकदम घटेर आउने भएको कारणले गर्दाखेरि हामीले यसरी चाहिँ काटेर लिइसकेपछि अथवा हार्भेस्ट गरिसकेपछि चाहिँ 24देखि 48 घन्टासम्म चाहिँ हामी यसरी चाहिँ सेडो हाउसमा चाहिँ राख्छौँ। यो चाहिँ हामीले खेती गर्ने मध्येको एउटा बहुवर्षीय बाली हो। यसलाई चाहिँ पाल्मारोजा भनिन्छ। यो हामीले यो वर्ष करिब करिब 10 बिघामा लगाइसकेका छौँ। अब 10 बिघामा हामी लगाउनेछौँ। र चाहिँ अब यो बहुवर्षीय बाली भएको कारणले गर्दाखेरि चाहिँ गत योभन्दा अगाडि लगाएको पुरानो बाली चाहिँ करिब करिब 20 बिघा जतिमा छ। यसो गर्दाखेरि करिब करिब हाम्रो 50 बिघा जतिमा चाहिँ यसको हाम्रो चाहिँ खेती यहाँनिर चाहिँ भइरहेको छ। ए आउँछ र यो राम्रो। यो चाहिँ हाम्रो मेन्थाको नर्सरी हो। हामीले यसलाई चाहिँ यो बिउबाट नभएर प्लान्टबाट नै चाहिँ रुट र सकरबाट नै सार्नु चाहिँ पर्ने भएकोले यसलाई चाहिँ हामीले यो बचाएर चाहिँ राखेका छौँ। यो हाम्रो एउटा चाहिँ मुख्य बाली हो। हाम्रो मुख्य यो चाहिँ एक वर्षे बाली हो र यसको टार्गेट चाहिँ हामीलाई एकदमै धेरै छ र यसको चाहिँ माग एकदमै धेरै छ र हामीले सरस्वती रूपमा बस्दाखेरि चाहिँ यसबाट चाहिँ सन्चो उत्पादन चाहिँ हाम्रो चाहिँ मुख्य गरी चाहिँ यसैबाट चाहिँ उत्पादन हुने हो। र यो पनि हामीले यसपालि करिब करिब यहाँभित्र र बाहिर गरी हामीले 200 बिघा जतिमा हामीले खेती गरेको छौँ। अहिले चाहिँ यसको चाहिँ काम प्रशोधन हुने काम चाहिँ भइरहेको छ। हस्, यो हाम्रो यस शाखा कार्यालयको एउटा मुख्य बहुवर्षीय बाली हो सिट्रोनेला। यसको पनि हामी करिब करिब 100 बिघाभन्दा बढीमा चाहिँ अहिले हामीले खेती लगाएका छौँ।
यसलाई के भन्छ?
यो चाहिँ सिट्रोनेला हो। यसबाट यो सिट्रोनेला नै हो, इङ्ग्लिसमा सिट्रोनेला हो।
नेपालीमा के भन्छ यसलाई? अनि इङ्ग्लिसमा? यसलाई लेमन ग्रास भन्नुभएको थियो अघि नै।
होइन होइन, लेमनको श्रुति माथिको हो, लेमन ग्रास हो यो। यो सिट्रोनेला र लेमन ग्रास चाहिँ हेर्दाखेरि उस्ता उस्तै देखिन्छ र यो पनि हाम्रो बहुवर्षीय बालीभित्रको एउटा महत्त्वपूर्ण बाली हो। यो पनि हामीले करिब करिब 100 बिघा जतिमा यहाँभित्र हामीले खेती गरेका छौँ। यो पनि एउटा हाम्रो महत्त्वपूर्ण बहुवर्षीय बाली हो। नि त अघि भनिसकेको थिएँ मैले पामारोजाको विषयमा।
कति खेती छ, के हो, कसो भन्नु, कति बिघामा रहेछ?
भनेपछि 66 अघि हिसाब गरेर भनिरहेको थिएँ यार। अघि एकचोटि हेरौँ न भिडियो,
भिडियो हेरेर कहाँ साथ
अघि कति भनेको थिएँ, फेरि तलमाथि होला नि त। अघि हिसाब गरिरहेको थिएँ, झन्डै 200 बिघा जति, ए 200 होइन 20 बिघा जति छ। यो तल सबै हो नि, यता तलसम्म पनि यो त छ नि, उता छ नि सबै, उता पर सबै। यो चाहिँ पामारोजाको खेती हो। हामीले अहिले नयाँ चाहिँ करिब 20 बिघा जतिमा चाहिँ हामीले लगाएको छौँ। यो चाहिँ देखिएको जति सबै पामारोजा हो। योभन्दा माथिल्लोपट्टि पनि चाहिँ हामीले चाहिँ लगाइरहेका छौँ। यो भर्खरै लगाएको बिरुवा हो, यो माथिल्लोपट्टिको यो चाहिँ गत साल चाहिँ लगाइएको चाहिँ बिरुवा हो। यो हाम्रो कम्पनीको बहुवर्षीय बालीहरूमध्येको एउटा चाहिँ महत्त्वपूर्ण बालीको रूपमा चाहिँ पर्छ यो हाम्रो पामारोजा। यो हाम्रो सिटोनेलाको प्लट हो। यो पनि हाम्रो करिब करिब अहिले चाहिँ तत्कालीन 100 बिघा जतिमा चाहिँ हामीले लगाएको छौँ। यो एउटा प्लट हो। यो तल देखिएको यो सबै प्लट हो, हाम्रो सिटोनेलाको प्लट हो। र यो उँभो देखिएको पनि हाम्रो सिटोनेलाको प्लट हो। र अब यसबाट पनि हामीले एसेन्सियल ओइल नै निकाल्ने हो। र हाम्रो यो चाहिँ कम्पनीको बहुवर्षीय बालीहरूको एउटा महत्त्वपूर्ण बालीभित्र चाहिँ यो पनि पर्छ।
कति बिघामा लगभग?
यो करिब अहिले 100 बिघा जतिमा छ भित्र। यो पनि हो, त्यो पर देखिएको पनि हो, सिटोनेलाकै हो। हाम्रो त्यो परको गाउँसम्म हो कि हाम्रो प्लट। यता अब यो तलसम्म नै हो। यहाँ घुमेर साध्यै नै छैन, माथि देखिएको माथि यो सम्म हो, जङ्गल एरिया सबै हो। कता हो? खोइ त तपाईँ त्यही खोल्नु रहेनछ। हाम्रो कम्पनीको अघि मैले 7वटा बालीहरूको नाम भनेको थिएँ, सुगन्धित जन्य बालीहरूको। त्यो मध्येको एउटा महत्त्वपूर्ण बाली यो मेन्था हो। अघि मैले यसबाट चाहिँ विभिन्न चाहिँ प्रोडक्टहरूको पनि कुरा गरेको थिएँ र हामीले यसबाट चाहिँ एसेन्सियल ओइल चाहिँ हामीले चाहिँ उत्पादन गर्छौँ। र हाम्रो सबैभन्दा अहिले चाहिँ धेरै माग यही यसैको चाहिँ तेल चाहिँ आएको छ। र हाम्रो धेरै प्रोडक्टहरू पनि हामीले निकाल्ने सन्चो, बाम अनि हिमालयन मसाजहरू लगायतका विभिन्न प्रोडक्टहरू छ। मुख्यतया चाहिँ यसैको चाहिँ ओइलहरूबाट चाहिँ बन्ने हुँदाखेरि हाम्रो चाहिँ यहाँ यसको टार्गेट पनि बढी छ र हामीले खेती पनि एकदमै धेरै मात्रामा यसकै चाहिँ हामी यहाँ गर्ने चाहिँ गरिरहेका छौँ।
फाइदा
हजुर,
फाइदा बेनिफिट के छ, काम गर्ने फाइदाहरू के के?
यसबाट बन्ने फाइदा भनेको त अब विभिन्न अब एउटा सन्चो बन्छ होइन। अब यसमा यो मुख्यतः यसको ओइल पर्छ, अर्को हिमालयन मसाज बन्छ, सन्चो बाम बन्छ। र हामीले अब चाहिँ हाम्रो नेपालको बजारमा एकदमै चिरपरिचित नै हो सन्चो। रुगाखोकी लागेको बेलामा, कफ बसेको बेलामा, अनि चाहिँ अब अर्को हाम्रो मसाज छ, हिमालयन मसाज छ, विभिन्न हात जोड्नेहरू दुखेको बेलामा चाहिँ यसलाई त्यो चाहिँ हामीले चाहिँ प्रयोग गर्ने चाहिँ हामी गर्छौँ। र चाहिँ अर्को सन्चो बाम हुन्छ, त्यसले पनि चाहिँ मसाज गर्ने काम चाहिँ हुन्छ। विभिन्न चाहिँ दुखाइहरू भएकोमा, चाहिँ सामान्य खालको चाहिँ एलर्जीहरू भएकोमा, टाउको दुखाइ भएको बेलामा, हात जोड्नेकोमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ प्रयोग गर्ने गर्छौँ।
कति बिघामा लाउनु भएको छ?
यो अहिले चाहिँ हाम्रो कस्तो हुन्छ भने हाम्रो चाहिँ खेती चाहिँ यहाँ दुईवटा तरिकाबाट चाहिँ हुन्छ। हाम्रो यो फारमभित्रको पनि छ हाम्रो यहाँ, र चाहिँ निजी कृषकहरूले पनि आफ्नो निजी जग्गामा चाहिँ लगाउने गर्छन्। र निजी कृषकहरूकोमा हेर्नुहुन्छ भने करिब करिब 100 बिघाको आसपासमा छ। करिब करिब 250जना कृषकहरूले 100 बिघा जति चाहिँ जमिनमा लगाउनु भएको छ भने यो वर्ष हामीले यो भित्र चाहिँ 110-15 बिघा जतिमा लगाउँछौँ। र भित्र र बाहिर भन्छौँ हामी फार्म क्षेत्र र चाहिँ कृषककोमा गरी चाहिँ करिब करिब 215-20 बिघा जतिमा चाहिँ अहिले खेती भइरहेको छ।
कसरी किसानसँग तपाईँ लिनुहुन्छ त्यो
यसको लागि चाहिँ हामी चाहिँ कृषकहरूसँग चाहिँ एउटा सम्झौता गरिएको भइन्छ। उहाँहरूलाई हामी सिँचाइ, जोताइ, मलखाद र ढुवानीमा सहुलियतपूर्ण रूपमा चाहिँ हामी उहाँहरूलाई चाहिँ लगानी गर्छौँ। र उहाँहरूको चाहिँ तेल पेलिसके पश्चात तेलको वेट गर्छौँ र त्यो वेट गरिसके पश्चातको मूल्यमा समायोजन गरेर अनि उहाँहरूलाई चाहिँ हामीले पैसा भुक्तानी गर्ने गर्छौँ।
यहाँ कतिजना काम गर्छ तपाईँहरूको?
काम गर्ने हाम्रो यहाँ चाहिँ तिन प्रकृतिको, चार प्रकृतिको भनौँ न, चार प्रकृतिकै मान्छेहरू चाहिँ काम गरिरहनु भएको छ। एउटा चाहिँ स्थायी प्रकृतिको चाहिँ छौँ हामी, 10-12 जना जति छौँ स्थायी प्रकृतिको। त्यसपछि करारमा हुनुहुन्छ, करारमा 4 जना हुनुहुन्छ। र अर्को भनेको चाहिँ मासिक भनेर उहाँहरू करार जस्तै नै हो, तर उहाँहरूलाई हामीले डेली रूपमा चाहिँ हामीले काम लगाउनु पर्ने हुन्छ। बिदाको समय बाहेक डेली रूपमा चाहिँ 8 घन्टा काम लगाउनु पर्ने हुन्छ। र अर्को भनेको उहाँहरू जस्तो चाहिँ 49 जना हुनुहुन्छ। र अर्को भनेको ज्यालादारी चाहिँ सिजनल ज्यामी पनि भन्छौँ हामी, जुन बेला जे आवश्यकता पर्छ त्यसको निम्ति उहाँहरूलाई बोलाउँछौँ। उहाँहरू चाहिँ करिब करिब 250 जना जति गरी हामी जम्मा टोटलमा चाहिँ हामी यहाँ स्थायी अस्थायी गरी चाहिँ जम्मा हामी करिब करिब 300 जना हाराहारीले चाहिँ हामी यहाँ काम गरिरहेका छौँ।
यो सधैँ हुन्छ कि यो सिजनल आइटम मात्रै हो? यो कति महिनामा काटिन्छ?
यो चाहिँ मेन्था चाहिँ सिजनल नै हो। यसलाई चाहिँ हामी माघमा बिरुवा सार्छौँ। माघमा सारेर माघ, फागुन, चैत, वैशाखमा 4 देखि 6 महिनामा चाहिँ यो चाहिँ हुन्छ। यसलाई चाहिँ हामी दुई पटकसम्म कटिङ गर्ने गर्छौँ। यो जब फुल फुल्न सुरु हुन्छ त्यो बेलामा चाहिँ यसको चाहिँ वेल कन्टेन्ट चाहिँ एकदम राम्रो हुन्छ। यही बेलामा हामी फुल फुल्ने बेलामा नै हामी चाहिँ हार्भेस्ट गर्छौँ र फेरि त्यो चाहिँ हार्भेस्ट गरिसकेपछि दोस्रो कटिङ चाहिँ 2 महिना 45 दिनदेखि 2 महिनाभित्रमा फेरि अर्को कटिङ हुन्छ। यसो हुँदाखेरि यसको प्याटर्न चाहिँ त्यही हो, 4 देखि 6 महिनासम्ममा हुन्छ। एउटा मात्रै कटिङ लिने हो भने 4 महिना, दुईवटा कटिङ गर्दाखेरि 6 महिना लाग्छ।
ए वर्षमा दुईपल्ट काट्नु।
वर्षमा 2 पटक हुन्छ। त्यसपछि त्यसको सिजन पनि सकिन्छ।
तपाईँहरूको यत्रो टाढा जो यो छ नि लाउनु भएको छ, यो के भन्छ झन्, अनि त्यसलाई ढुवानी चाहिँ गर्न केमा लैजानुहुन्छ तपाईँहरू?
ए मेन्था ए हाम्रो कम्पनीमै अहिले चालु रूपमा 11वटा ट्र्याक्टरहरू छ। त्यसलाई चाहिँ हामी ढुवानीको रूपमा पनि चाहिँ हामीले चाहिँ प्रयोग गर्छौँ भने यसलाई अब जोत्नु पर्यो होइन, ह्यारो लाउनु पर्यो, डिस्क हान्नु पर्यो, कल्टी लाउनु पर्यो, त्यसलाई चाहिँ हामी बहुउपयोगको रूपमा चाहिँ प्रयोग गर्छौँ। जोताइको रूपमा पनि त्यो ट्र्याक्टर प्रयोग गर्छौँ भने अर्को ओसार प्रसार ढुवानीको लागि पनि हामीले चाहिँ ट्र्याक्टरबाट चाहिँ ओसार प्रसार गर्ने काम हुन्छ हाम्रो।
अनि यो तपाईँहरू चाहिँ के भन्छ, यो यहीँ तेल उत्पादन गरेर तपाईँहरू यहीँ बनाउनुहुन्छ औषधि कि यहाँ बाहिर पठाउनुहुन्छ?
ए होइन, हाम्रो चाहिँ संरचना कस्तो छ भन्नुहुन्छ भने खास गरी शाखा कार्यालयहरूमा चाहिँ खेती गर्ने अनि कलेक्सन गर्ने भन्ने कुरा छ। हाम्रो चाहिँ तामागढी यो मुख्य शाखा हो, खेतीको शाखा। अर्को तरहरा बेलबारीमा छ, अर्को टिकापुरमा अनि जाजरकोटमा र रिसेन्टली बन्दै गरेको चाहिँ गोर्खामा र सिरा सप्तरीमा पनि बन्दैछ। र हामी जुन जुन तराईको शाखाहरू छ जस्तै तामागढी, टिकापुर अनि चाहिँ तरहरा बेलबारी, त्यहाँ चाहिँ खेती गर्ने र प्रशोधन गर्ने काम गर्छौँ। र जाजरकोट जस्तो चाहिँ माथिल्लो भेगमा भएको चाहिँ हामी त्यहाँ कलेक्सन गर्ने काम चाहिँ हुन्छ त्यहाँनिर।
र हाम्रो काम भनेको चाहिँ, हामी शाखा कार्यालयहरूको काम भनेको चाहिँ यो र मेटेरियल्स उत्पादन गर्ने काम। जस्तै चाहिँ हामी यो मेन्था खेती गर्छौँ, यसबाट चाहिँ सुगन्धितजन्य तेल चाहिँ हामीले चाहिँ प्रशोधन गर्छौँ। त्यसपछि हामी त्यो तेललाई चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ पठाउँछौँ। अब किनभने यसको चाहिँ अब तेलको चाहिँ अर्को प्रोडक्ट रिप्रोडक्ट गर्नको लागि चाहिँ मिलाउनु पर्ने मात्रा अनि चाहिँ ल्याब परीक्षण गर्नुपर्ने विविध कुराहरू चाहिँ मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि केन्द्रीय कार्यालय हाम्रो काठमाडौँ कोटेश्वरमा छ। कोटेश्वरमा चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ पठाउँछौँ र त्यहाँ चाहिँ ल्याब परीक्षणदेखि लिएर अर्को चाहिँ फास्ट मुभिङ कन्ज्युमर प्रोडक्ट्स निकाल्नेदेखि लिएर बजारीकरणको काम चाहिँ हाम्रो मुख्य गरी चाहिँ केन्द्रीय कार्यालय काठमाडौँबाट हुने गर्दछ। यो चाहिँ हामी अहिले यसबाट हामीले भर्खरै क्यामोमाइल चाहिँ लिएको हो। अब हामी यहाँ फ्रेन्च बेसिल लगाउनको लागि चाहिँ हामी यो तयारी गर्दैछौँ। यहाँ तलतिर हामीले नर्सरी गरिरहेका छौँ र क्यामोमाइल हामीले एकपटक लिइसके पश्चात यसलाई चाहिँ माटो पाक्छ भनेर चाहिँ यसको चाहिँ विभिन्न यसमा चाहिँ झारहरू थिए, यो झारलाई चाहिँ पल्टाएर अहिले चाहिँ अब फेरि एकपटक चाहिँ जोत्ने र ह्यारो लगाउने हो भने यो फेरि हाम्रो फ्रेन्च बेसिलको लागि चाहिँ तयारी भइरहेको छ, तयारी हुन्छ।
बाली चाहिँ कहिले लगाउने हो त?
यतिखेरै हो सिजन, ठ्याक्क सिजन भइरहेको छ, हामी लगाएको धमाधम काम भइरहेको छौँ। यो अब आज शनिबार हो, आज बिदा छ, भोलितिर यहाँ आउनुभयो भने यो यहाँ हामी सुरुवात हुन्छ, यहाँ जोत्ने सुरुवात हुन्छ भोलि।
अनि यसमा कुन हिसाबले बाली लाउँछ? जोतेर बिउ छर्ने हो कि त्यो रोपे जस्तै रोप?
ए होइन, यसलाई चाहिँ फ्रेन्च बेसिलको चाहिँ हामी चाहिँ खास गरी चाहिँ बिरुवा नै सार्ने हो। हाम्रो नर्सरी पनि तयारी छ, बिरुवा नै सार्ने हो यसमा। अब हामी यसलाई चाहिँ जोत्छौँ, मिलाउँछौँ, त्यसपछि यसलाई चाहिँ पटा लगाउँछौँ, त्यसपछि पानी जमाउँछौँ, त्यसपछि फ्रेन्च बेसिलको बिउ चाहिँ लिएर हामी सार्छौँ यसमा।
कति जग्गा हो यो?
जग्गा त अब यो टोटल यति यहाँ चाहिँ हामी 5 बिघा छ, हामी 20-25 बिघामा चाहिँ फ्रेन्च बेसिल लगाउँछौँ हामी यो साल। 25 बिघा, करिब करिब 25 बिघा जतिमा लगाउने हिसाबले हामीले नर्सरी गरेका छौँ।
यो पनि तपाईँको आफ्नै के भन्छ संस्थाको हो कि किसानको?
ए होइन, यो जति पनि हामी यो अहिले भित्र घुमिरहेका छौँ यो सबै अफिसकै चाहिँ जग्गाभित्र पर्छ। यिनीहरू चाहिँ किसानहरूको भनेको त किसानहरूले घर घरमा नै उहाँहरूको आफ्नै उमा चाहिँ रोप्नुहुन्छ। हाम्रो कृषकहरू त यो बारा जिल्लामा मात्र नभएर रौतहट चाहिँ रौतहटको यो फतेपुर विजय नगरपालिका भन्छ त्यो एरियामा पनि हुनुहुन्छ र हाम्रो यो कोल्हवी नगरपालिकाको वडा नम्बर 3 र 4 मा चाहिँ अलिक चाहिँ बढी मात्रामा चाहिँ हाम्रो कृषकहरू चाहिँ हुनुहुन्छ। सुरु
ल, यो के को लागि तयारी गर्नुभएको यो?
ए यो भनेको हाम्रो फ्रेन्च बेसिल भन्छ, अर्को हाम्रो एक वर्षे बाली, यहाँको महत्त्वपूर्ण बाली पनि हो। यसैको नर्सरी चाहिँ हामीले यहाँ गरेका छौँ। अघि मैले भने 20-25 बिघामा चाहिँ हामी यो वर्ष लगाउँदैछौँ भनेको थिएँ। यसैबाट चाहिँ अब 10-15 दिन 20 दिन जतिमा चाहिँ यसबाट बिरुवा तयारी हुन्छ अनि हामी यही माथिको जुमा चाहिँ हामी सार्ने काम गर्छौँ यहाँबाट। मान्नुहोस् यो फ्रेन्च बेसिल भन्ने एउटा प्रजाति हो सुगन्धित तेलको, त्यसको नर्सरी गरिरहेछौँ हामी यहाँ।
अनि बिरुवा कति दिनमा तयार हुन्छ?
यो 20-25 दिनमा चाहिँ हामी सार्न लायक हुन्छ यहाँ बिरुवा।
20-25 दिनमा रोप्न तयार हुन्छ।
हजुर,
यसलाई के भन्छ, कुन बिरुवा भन्छ रे?
French basil. उफ। उफ। यो पामारोजा हो, हाम्रो अफिसको एउटा महत्त्वपूर्ण बालीभित्र, बहुवर्षीय बालीभित्र पर्छ। यसलाई चाहिँ ठ्याक्क अब यो फुल फुल्न सुरु भइसकेको छ। यसमा अब हामीले निकाल्ने भनेको एसेन्सियल ओइल नै हो। ओइलको मात्रा चाहिँ एकदमै राम्रो हुन्छ। अब यो बेलामा हामी यसलाई चाहिँ तत्कालै अब हार्भेस्टिङ गर्ने र प्रशोधन गर्ने काम चाहिँ अब हाम्रो हुन्छ यहाँ।
कति बिरुवा लाउनु भएको छ?
यो हाम्रो करिब करिब 100 बिघाको हाराहारी होला। हामीले यो पटक पनि 15 देखि 20 बिघा जतिमा लगाउँदैछौँ र चाहिँ 40-50 बिघा होइन 80 बिघा 60-70 बिघा जति चाहिँ छ रहेछ हाम्रो।
अनि यो बिरुवा चाहिँ कहिले रोप्नुहुन्छ? यो
यो रोप्ने पनि सिजन ठ्याक्कै यतिखेरै हो, बहुवर्षे हो। एकपटक चाहिँ रोपिसके पश्चात चाहिँ तपाईँको 5-6 वर्षसम्म चाहिँ यसबाट चाहिँ कटिङ गर्न लिइराख्न सक्यो। अब यसमा चाहिँ यो एउटा वर्षमा 4 देखि 5 पटकसम्म चाहिँ कटिङ गर्न चाहिँ मिल्छ।
काट्ने बेला भएछ कि भएको छैन?
ठ्याक्क काट्ने बेला भएको छ यो। जब यिनीहरू यो हाम्रो एसेन्सियल ओइलहरू चाहिँ सुगन्धितजन्य बालीहरू चाहिँ जब फुल फुल्न सुरु गर्छ त्यो बेलामा चाहिँ एकदमै यसको चाहिँ एसेन्सियल ओइल चाहिँ यसको पातमा चाहिँ बढी चाहिँ आउने भएको कारणले गर्दाखेरि यो ठ्याक्क काट्ने बेला भएको छ। अब हामी यसलाई सायदै भोलि काट्छौँ हामी यो।
काम के केमा गर्छ?
अब यो त अब हामीले त्यहाँ मैले अघि पनि भने मुख्य गरी हामीले यहाँ चाहिँ प्रोडक्ट र मेटेरियल्स प्रोडक्ट मात्रै गर्ने हो। त्यसपछि चाहिँ उमै गर्ने हो मार्केटिङको काम चाहिँ केन्द्रीय कार्यालयले। त्यसो भएकोले यसको चाहिँ त्यति धेरै पनि भएन मलाई। यो चाहिँ हामीले गत साल लगाएको बिरुवा हो, यो गत साल लगाएको हो। यो पनि यता देखेको पनि हाम्रो यो कुनै हो, पामारोजा नै हो। यो चाहिँ 5-7 वर्ष भइसकिसकेको छ। यसलाई चाहिँ हामी यो पटक एक यो कटिङ लिन्छौँ, त्यसपछि अर्को एउटा कटिङ आउँछ, त्यसपछि यसलाई चाहिँ फेरि पल्टाइदिएर अर्को कुनै बाली चाहिँ हामी यहाँ लगाउने काम हुन्छ।
कति बिघामा रहेछ यो?
हजुर,
कति भन्छ होला?
के चाहिँ
कति बिघामा लगाउनु भएको छ यो?
त्यही यो र यो एउटै त
एउटै हो।
हो। यो चाहिँ हाम्रो अफिसको मेकानिक शाखा हो। यहाँ चाहिँ हाम्रो गाडीहरू अनि यो मोटरहरू चाहिँ मर्मत, सामान्य प्रकारको चाहिँ मर्मत गर्ने काम चाहिँ यहाँ हुन्छ। र हामीसँग अहिले चालु अवस्थामा चाहिँ 18वटा मोटरहरू छ। यो बाट चल्ने डिजलबाट चल्ने मोटरहरू छ। हामी जसको सिँचाइ खेतीमा सिँचाइको लागि चाहिँ हामीले चाहिँ प्रयोग गर्ने गर्छौँ। यिनीहरू खनिएको हुन्छ, त्यसबाट चाहिँ पानी तान्ने काम हुन्छ भने हाम्रो यहाँ अहिले चाहिँ चालु रूपमा चाहिँ 11वटा ट्र्याक्टरहरू चाहिँ छ, यो हामी देख्न सक्छौँ। यसले चाहिँ हामीले मुख्य गरी दुईवटा प्रयोजनको निम्ति चाहिँ हामीले काम गर्ने गर्छौँ। एउटा भनेको चाहिँ खेतीको निम्ति जग्गा तयारीको लागि चाहिँ हामी प्रयोग गर्छौँ भने हामीले खेती गरेको जडीबुटीहरूको चाहिँ अब खेती स्थलबाट यहाँ प्रशोधन स्थलसम्मको लागि चाहिँ ढुवानी गर्ने काम चाहिँ हाम्रो मुख्य गरी चाहिँ यो हुन्छ। र निजी कृषकहरूकोले लगाउनु भएको चाहिँ घरखेतबाट पनि हामीले चाहिँ ढुवानी गर्ने काम र उहाँहरूकोमा पनि जडीबुटी लगाउने कृषकहरूको घरमा पनि जडीबुटी लगाउनको निम्तिको चाहिँ लागि हामी चाहिँ गएर चाहिँ जग्गा तयारीको लागि जोत्ने कामहरू चाहिँ हुन्छ यसबाट, यो शाखाबाट।
तपाईँ यही गाडीहरूले खेती गर्नुहुन्छ, त्यो औषधिहरूको कारोबार गर्नुहुन्छ।
त्यसैको निम्ति हो यो चाहिँ, त्यसैको निम्ति जडीबुटीको सुगन्धित जन्य तेल बालीहरूको खेती गर्नको निम्ति जग्गा तयार गर्ने र त्यो स्थलबाट यहाँ ढुवानी गर्ने सम्म काम हाम्रो चाहिँ यसैबाट हुन्छ।
अनि तपाईँहरू गाडी बिग्रियो भने चाहिँ यही बनाउनुहुन्छ कि बाहिर लैजानुहुन्छ?
अब सामान्य प्रकृतिको मर्मत सम्भार हुने काम त हामी यहीँबाट पनि गर्छौँ, हाम्रो मिस्त्रीहरू पनि हुनुहुन्छ। अब चाहिँ ठुलै क्षति भयो भनेदेखि चाहिँ मात्र हामी बाहिर चाहिँ जाने काम हुन्छ हाम्रो यहाँ। सामान्य खालको सर्भिसिङ गर्ने काम, मोबिल सोबिल फेर्ने कामहरू यहीँबाट हुन्छ।
कतिवटा गाडी छ?
हाम्रो अहिले चालु अवस्थामा चाहिँ 11वटा चाहिँ छ।
ट्र्याक्टर मात्रै छ, अरू केही हो?
अहिले चाहिँ यो ट्र्याक्टर नै हो 11वटा, एउटा जिप छ। अब सवारी साधनको काम कुरा गर्दाखेरि र चालु अवस्थामा 4वटा बाइक छ यहाँ।